गुरुदेवकै चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु है। मैले गुरुदेवकै सङ्गीत लिएर आएको चाहिँ छु, म लगाउँदैछु। ल उठाउँदा एकचोटि। ल अब हामी अब गुरुदेवकै शरणमा गएर एकछिन हामी कीर्तन गर्छौँ है। उठौँ हजुर, उठौँ सबैजना। ल म साउन्ड सेयर गरिहाल्छु।
गुरु शरणम प्रभु गुरु शरणम,
गुरु शरणम प्रभु गुरु शरणम।
आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम। जान्दैन थिए भक्ति भाव, जान्दैन थिए प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैन थिए भक्ति भाव, जान्दैन थिए प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी, स्वयंलाई जानी, स्वयंलाई जानी। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम। अनन्तको सहयात्रा बोध गराएर जीवन धन्य बनाइदियो सत्य चिनाएर।
अनन्तको सहयात्रा बोध गराएर जीवन धन्य बनाइदियो सत्य चिनाएर, सत्य चिनाएर, सत्य चिनाएर।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियौ, शिशिरमै बसन्तको फुल फुलाइदियौ, फुल फुलाइदियौ, फुल फुलाइदियौ। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। शरणम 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 शरणम। अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ।
अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ, बास मैले पाऊ, बास मैले पाऊ।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम।
स्थिर स्थिर दुवै हातलाई अगाडि लगेर जोडौँ र उहाँ गुरुहरूप्रति एकदम उहाँहरूकै चरणमा आफूलाई समर्पित गरौँ। याद गरौँ त आजको हाम्रो यो गुरुप्रतिको भक्तिभावले चाहिँ भरिएको सङ्गीतमा हामीले थोरै शरीरलाई चलायौँ, यसबाट के के परिवर्तन भयो याद गरौँ त। शरीरको अङ्गहरू बिस्तारै बिस्तारै हामीले चलाइरहँदाखेरि गुरुप्रतिको त्यो भक्तिभाव सहित चाहिँ चलाउँदाखेरिको हाम्रो चाहिँ आजको चाहिँ शरीर याद गर्ने त हलुङ्गो भएको अनुभूति गर्ने, सँगसँगै उहाँहरूप्रतिको त्यो श्रद्धा, त्यो उहाँहरूप्रतिको प्रेम, उहाँहरूप्रतिको त्यो भक्ति बढेको छ मनमा। हेर्नु त कति हामी कति प्रेम कति भएको चाहिँ छौँ। त यही भावका चाहिँ साथ आज आइतबारको दिन पनि हो र हामी थोरै बेर अब हामी चाहिँ सूर्य नमस्कार गर्ने चाहिँ छौँ। र सूर्य भगवान जसको राप तापले यो चाहिँ सारा संसारको चाहिँ जीव जन्तु चराचर प्राणीहरूको अस्तित्व रहेको चाहिँ छ, त्यही एकदम महत्त्वलाई हामी चाहिँ पुरै मनभित्र राखेर हामी जति पटक गर्छौँ त्यो एकदमै मिलाएर गर्छौँ। मिलाउने भनेको यहाँ दुईटा कुरा छ, भनेअनुसारको आसन गर्नुपर्ने हुन्छ। भुजङ्ग आसन भन्दाखेरि भुजङ्ग आसन नै गर्नु पर्यो, शशक आसन भन्दा शशक आसन नै गर्नु पर्यो, अर्ध चन्द्र आसन भन्दाखेरि अर्ध भएर चन्द्र आसन नै गर्नु पर्यो है। हस्त उत्तान आसन भन्दाखेरि हात उत्तानो पारेर आकाशतिर उत्तानो पारेरै गर्नु पर्यो कि। त्यस कारण यो पहिलो कुरा हामी आसन जस्तो गर्नुपर्ने जस्तो भन्छौँ त्यस्तै आसन बनाउने। अनि त्यो आसनमा हामी चाहिँ प्राणायाम पनि हामी जोड्छौँ नि त होइन, श्वास लिने पर्ने ठाउँमा श्वास लिने, छोड्नु पर्ने ठाउँमा श्वास लिने, यो दुईटा कुरा याद गरौँ ल है। धेरै पटक कति गर्न सकिएला, अब टाइमले कति भ्याउँछ है, 5-7 मिनट गर्छौँ हामी, धेरै गर्दैनौँ। ल सबैजना पूर्वतिर फर्केर एकदम अहिले झुल्किँदो घाम छ है, त्यतापट्टि फर्केर बिस्तारै बिस्तारै ल त अब हामी पुरै सूर्य नमस्कार गरेर अरूबाट हामी आज अरूबाट हामी श्रद्धापूर्ण एकदम भक्तिपूर्ण र एकदम प्रेमल अरू बन्ने छौँ है त। ल मैले यो सङ्गीत लगाइहालेँ।
मेरो ल्यापटप अलिक ढिलो भइरहेछ भन्दा बित्तिकै बज्दैन, हेर्नु न। ल बज्यो है त। ल है त, दुईटा कुरा याद गर्ने ल, आसन र प्राणायाम जसरी गर्नुपर्ने त्यसरी। ल पहिला सबभन्दा पहिला हामी पूर्वतिर फर्क्यौँ, थोरै निहुरिने है, थोरै निहुरिने अनि श्वास लिने, श्वास लिँदै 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 सूर्याय नमः नमस्कार आसन भन्दाखेरि श्वास सामान्य हुन्छ यतिखेर चाहिँ। अनि त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, हस्त उत्तान आसन भनेपछि अन्त हातलाई उत्तानो पार्ने, माथि आकाशतिर फर्काउने, तल मेरुदण्ड र घोडा पुरै यसरी। अब त्यसपछि श्वास छोड्दै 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 पाद हस्तासन लगेर यो हत्केलालाई यहाँ पाइतलामा जोड्ने, सक्ने मित्रहरूले यो टाउकोले यो घोडा ढोग्ने है, सक्नेले पाद हस्तासन, श्वास छोडेको छ। अब त्यसपछि देब्रे गोडा पछाडि, अब यो हात यहाँ हेर्नु, यो हात जहाँ छ भने सधैँ सबै विधिमा यहीँ हुनुपर्छ है, अन्त यताउता होइन, याद गर्ने। अब अर्धचन्द्रासन, यो पाइतला यसरी भयो, त्यसपछि श्वास लिँदै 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 अर्धचन्द्रासन है। अब त्यसपछि श्वास छोड्दै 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 अर्ध बालासन, बच्चा सुतेको देब्रेपट्टिको गालामा चक्क यसरी त लपक्क भुइँमा अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै। अब श्वास लिँदै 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 आउने अश्व सञ्चालन, घोडा कुदेको जस्तो दुइटै घोडा सिधा यो कुद्न आँटेको छ। अब त्यसपछि दाहिने गोडा पछाडि लाने, पर्वतासन, श्वास छोड्ने, श्वास छोड्दै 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 अब कुर्कुच्चामा बस्ने घोडा मारेर यो शशकासन, खरा जस्तै हुने लमक्क यसरी यसरी तल ढोग्ने है। अब त्यसपछि जुरुक्क उठेर तनक्क तन्किएर छाती चिउँडो घोडाले यसरी छुने तल, अहिले पेटले नछुहोस् है। यो अष्टाङ्ग आसन, श्वास सामान्य छ। अब गोडा थपक्क पार्ने उता पछाडि। अब भुजङ्ग आसन, श्वास लिँदै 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 जाने माथि, अनि पछाडि आउने शशकासन, श्वास छोड्दै उठ्ने पर्वतासन, एउटा गोडा अगाडि लाने। अब अर्धबालासन, दाहिनेपट्टिको गाला सपक्क पारेर तल भुइँमा लपक्क लप्किने। अब श्वास लिँदै लिँदै पछाडि जाने अर्धचन्द्रासन है। अब त्यसपछि दुवै हात लगेर अगाडि टेक्ने अश्व सञ्चालनासन, श्वास लिँदै। अब श्वास छोड्दै दुवै गोडा एकै ठाउँमा, यो आफै पाद हस्तासन भयो। अब त्यसपछि श्वास लिँदै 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 माथि जाने, माथि जाने, हस्त उत्तानासन। ल अब त्यसपछि श्वासलाई सामान्य बनाउने, अगाडि ल्याएर नमस्कार गर्ने, नमस्कार आसन। ल है, यसरी यसो गरियो भनेदेखि चाहिँ अब हाम्रो आसन र प्राणायाम दुवै भयो र यो योग पनि भयो। अब फेरि है त, ल सूर्याय नमः नमस्कार आसन, श्वास सामान्य, श्वास लिँदै लिँदै हस्त उत्तानासन, श्वास छोड्दै पाद हस्तासन, अनि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, त्यसपछि श्वास लिँदै अश्व सञ्चालन आसन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै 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 भुजङ्ग आसन, त्यसपछि पछाडि आउने शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालन आसन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै लिँदै हस्त उत्तानासन, श्वासलाई सामान्य बनाउने सूर्याय नमः दुईपटक गरियो। अब एकपटक मात्रै गर्छौँ ल। ल नमस्कार सूर्याय नमः, त्यसपछि श्वास लिँदै लिँदै हस्त उत्थानासन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै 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 भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, अनि श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै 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 अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, नमस्कार आसन, सूर्याय नमः। ल है, ल तीन पटक गर्यौँ। तर पनि हामीले आज आसन जस्तो गर्नुपर्ने त्यस्तै आसन पनि गऱ्यौँ। श्वासलाई पनि हामीले सकेसम्म हाम्रो मिल्यो, सबैजनाको मिल्यो भन्ने मलाई लागेको छ। हुन त मैले हजुरहरूलाई देखिनँ है। अब यो पछि एकचोटि ल त लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास लिउँ, पुरै पुरै आफूलाई। अब हामी नवजीवन ध्यान विधिको ऊर्जा जागरण के चरणबद्ध ऊर्जा जागरण प्राणायाममा हामी सरिक हुनेछौँ।